निर्वाचन आयोगले राष्ट्रिय परिचय पत्र प्रयोग गरेर पनि मतदाता नामावली संकलन गरेसँगै निर्वाचन कार्यालय पुगेर नामावलीमा नाम दर्ता गर्नेको संख्या घटेको छ। निर्वाचन कार्यालयमा चाप बढेपछि निर्वाचन आयोगले राष्ट्रिय परिचय पत्र प्रयोग गरेर पनि मतदाता नामावली संकलनको व्यवस्था गरेको थियो। राष्ट्रिय परिचय पत्र प्रयोग गरेर पनि मतदाता नामावली संकलन सुरु गरेसँगै निर्वाचन कार्यालय पुगेर नामावलीमा नाम दर्ता गर्नेको संख्या घटेको छ। मतदाता नामावलीका निम्ति निर्वाचन कार्यालयमा चाप बढेपछि निर्वाचन आयोगले राष्ट्रिय परिचय पत्र प्रयोग गरेर पनि मतदाता नामावली संकलनको व्यवस्था गरेको थियो। त्यसपछि कार्यालय पुगेर नामावलीमा नाम दर्ता गर्नेको संख्या कम भएको काठमाडौँका जिल्ला निर्वाचन अधिकारी ठाकुर प्रसाद भट्टराईले जानकारी दिनुभयो। उहाँले राष्ट्रिय परिचय पत्र प्रयोग गरेर पनि मतदाता नामावली संकलन सुरु गरेपछि नयाँ मतदाताको संख्या वृद्धि हुन थालेको बताउनुभयो। निर्वाचन घोषणा भइसकेपछि मुलुकभर 2,85,000 भन्दा बढीले निर्वाचन कार्यालय पुगेर मतदाता नामावली दर्ता गरिसकेको उहाँले जानकारी दिनुभयो। त्यस्तै राष्ट्रिय परिचय पत्र प्रयोग गरेर 3 दिनको अवधिमा 2 लाख भन्दा बढीले नाम दर्ता गराएको उहाँले बताउनुभयो।
आम मतदाताहरूले बडो उत्साहका साथ आफ्नो मतदाता नामावली सङ्कलन गराइराख्नु भएको अवस्था छ। अलिअलि गुनासो छ, सर्भरमा समस्या हो कि जाम भयो कि भनेर गुनासो गर्नुहुन्छ, त्यस्तो होइन। सबैले एकैचोटि चलाउन खोज्दाखेरि केही चाप पर्न गएको हो र हामीले अहिलेसम्म मुलुकभरि 2,85,000 भन्दा बढी व्यक्तिहरूले यसपटक निर्वाचन घोषणा भइसकेपछि नामावली सङ्कलन गरिसक्नु भएको छ। निर्वाचन कार्यालयहरूमा आएर, मुलुकभरिका निर्वाचन कार्यालयहरूमा आएर उहाँहरूले आफ्नो नामावली सङ्कलन गर्नुभएको छ, फोटो खिच्नुभएको छ, ल्याप्चे लगाउनु भएको छ। र जब हामीले अस्ति 3 दिन अगाडिदेखि राष्ट्रिय परिचय पत्रको डाटालाई लिएर घरैबाट मतदाता नामावली बनाउन सक्ने व्यवस्था भयो, यही 3 दिनको अवधिमा पनि 2 लाखभन्दा बढी व्यक्तिहरूले आफ्नो मतदाता नामावली सङ्कलन त्यो प्रविधिबाट घरै बसेर गर्नुभएको छ।
आगामी फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा सदस्यको निर्वाचनलाई लक्षित गरेर आयोगले मतदाता नामावली र अध्यावधिक कार्य सञ्चालन गरेको हो। निर्वाचन आयोगले यसअघि कार्तिक 30 गतेसम्म नाम दर्ता गराउन सकिने व्यवस्था गरेकोमा 5 दिन समय बढाउँदै आगामी मंसिर 5 गतेसम्म मतदाता नामावलीमा नाम दर्ता गर्न सकिने व्यवस्था गरेको छ।